भएको छु। आज रोल्पाले खालि युद्धमा मात्रै होइन, शान्तिमा पनि, रोल्पाले ध्वंसमा मात्रै होइन, निर्माणमा पनि रेकर्ड बनाउन सक्छ भन्ने सन्देश तपाईहरुले देशभरि प्रदर्शित गर्नुभएको छ। आज म तपाईहरुको अगाडि उभिएर भ्युटार उद्घाटन गरेर दुई शब्द बोल्दैछु र यो बोली मलाई लाग्छ देशभरि सुनिन्छ, विश्वभरि पनि सुनिन्छ र रोल्पाको विकासको निम्ति फेरि सबै किसिमको राजनैतिक समझदारी पनि बन्नेछ र सबैको सहयोग पनि प्राप्त हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा म कमरेड दिवंगत महान शहीद कमरेड सुनिल परिवर्तन लगायत ती सयौं सयौं शहीदहरू र जनयुद्धका हजारौं शहीदहरू, जनआन्दोलनका शहीदहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उनीहरूका परिवारजनप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले तपाईँ हामी सबैलाई थाहा छ, गठबन्धनको सरकार छ। गत साल झन्डै झन्डै प्रतिगमन हुने हो कि संविधानमा जे जति उपलब्धि हामीले प्राप्त गरेको ती कतै उल्टिने पो हुन् कि भन्ने खतरा पैदा भएको थियो। त्यसका विरुद्ध पनि हामीले आन्दोलन लड्यौं, नयाँ खालको आन्दोलन गर्यौं र त्यसमा हामी सफल पनि भयौं। त्यसपछि हामीले गठबन्धन बनाएर अहिले गठबन्धनको सरकार छ। हामी गठबन्धनलाई टुटाउनको लागि पनि देशभित्र बाहिरबाट धेरै चलखेलहरू भए, अझै पनि चलखेल भइराखेका छन्। तर फेरि पनि हामी 12 बुँदे समझदारीका सहयात्री, शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू दृढताको साथ गठबन्धनलाई कायम राख्ने र आगामी निर्वाचनमा पनि हामीले एउटा रेकर्ड बनाएर जानुपर्छ भन्ने मान्यताबाट हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ रोल्पाले जति बेला शान्ति सम्झौता भयो, संविधान सभाको पहिलो र दोस्रो निर्वाचन भयो, अरू निर्वाचनहरू भए, सबै निर्वाचनमा रोल्पाले आफ्नो पहिचान गुम्न दिएको छैन। रोल्पाका हाम्रा नेता कार्यकर्ताहरूले, यहाँका जनताले आफ्नो परिवर्तनप्रतिको चाहिँ दृढता, निष्ठा, विचारप्रतिको निष्ठा, नेतृत्वप्रतिको निष्ठालाई डग्न दिएको छैन। आउने स्थानीय तहको निर्वाचन, प्रादेशिक र सङ्घीय निर्वाचनमा पनि रोल्पाले ती महान शहीदहरूलाई सम्झँदै, ती महान बेपत्ता योद्धाहरूलाई स्मरण गर्दै आज देशमा फेरि पनि प्रतिगमनतिर लाने षड्यन्त्रलाई परास्त गर्नको लागि फेरि लाल किल्लाको रूपमा नै रोल्पालाई कायम गर्नेछ। सबै राजनीतिक दलहरूसँग समझदारी कायम गरेर माओवादी केन्द्रका यहाँका नेता कार्यकर्ताहरूले विकास निर्माणमा सहकार्य गर्नेछन् र अझ ठुल्ठुला विकास परियोजनाहरू अगाडि ल्याउनेछन्। मैले केन्द्रको तर्फबाट, गठबन्धनको तर्फबाट पनि रोल्पालाई हुन सक्ने जति सहयोग, मैले सक्ने जति सहयोग निरन्तर गरिरहने प्रतिबद्धता व्यक्त गर्दै फेरि एकचोटि पूर्ण केसी लगायत।